सम्पूर्ण समाचारको सार एक से समाचार। नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं शत प्रतिशत समाचार। बलात्कार प्रयासको मुद्दामा निवर्तमान सभामुख कृष्णबहादुर महराले पाए सफाई। जिल्ला अदालत काठमाडौँले महरा निर्दोष रहेको सुनायो फैसला। जिल्ला अदालत काठमाडौँका न्यायाधीश अम्बरराज पौडेलको इजलासले दिएको हो महरालाई सफाई। संसद सचिवालयकी एक महिला कर्मचारीमाथि उनकै निवासमा पुगेर जबरजस्ती करणीको प्रयास गरेको आरोप लागेपछि तत्कालीन सभामुख महराले गएको असोज 14 गते सभामुख पदबाट दिएका थिए राजीनामा। असोज 19 गते सभामुख निवासबाटै पक्राउ परेका महरा कार्तिक 18 गतेदेखि दिल्ली बजार कारागारमा पूर्वपक्षका लागि थिए थुनामा। पूर्वपक्षका लागि 3 महिना 20 दिन थुनामा रहेका महरा फैसलासँगै थुना मुक्त। कानुन न्याय तथा संसदीय मामिलामन्त्रीमा डाक्टर शिवमाया तुम्बाहाङ्फे नियुक्त। नवनियुक्त कानुन मन्त्री तुम्बाहाङ्फेद्वारा शीतल निवासमा राष्ट्रपति समक्ष लिनुभयो पद तथा गोपनीयताको शपथ। शपथ लगत्तै नवनियुक्त कानुन मन्त्री तुम्बाहाङ्फेले गर्नुभयो पदभार ग्रहण। विद्युतीय तारलाई भूमिगत बनाउने कामको महाराजगञ्ज क्षेत्रबाट प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शुभारम्भ। शहरको सुन्दरतालाई नै कुरूप बनाउने विद्युत, टेलिफोन र इन्टरनेटका तारहरू अब देख्न नपाइने ओलीको तर्क, देश नौलो र आधुनिक युगमा प्रवेश गरेको दावी। आफ्नो 2 वर्षे कार्यकालमा देशको समृद्धि र विकासले तीव्र गति लिएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। केपी ओली नेतृत्वको सरकार गठनपछि देशबाट लोड सेडिङ हट्नुका साथै 400 मेगावाट विद्युत उत्पादन समेत बढेको ऊर्जा मन्त्री वर्षमान पुनको भनाई। पहिलो चरणमा महाराजगञ्ज र रत्नपार्क क्षेत्रको काम सम्पन्न हुने र त्यसपछि भक्तपुर, ललितपुर लगायत प्रमुख शहरमा काम सुरु गरिने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको योजना। सभामुख अग्निप्रसाद सापकोटा र नेपालका लागि नर्वेका राजदूत लास्से जोर्न जोहान्सबीच भेटवार्ता। राजदूत जोहानेसद्वारा दुवै देशको आर्थिक र सामाजिक विकासका लागि सहकार्य गर्न आपसी समझदारीमा अगाडि बढ्ने धारणा। राष्ट्रियसभा सदस्य स्वर्गीय दुर्गाप्रसाद उपाध्यायको फागुन 2 गते भएको निधनमा नेपाली कंग्रेसद्वारा श्रद्धाञ्जली सभाको आयोजना। सरल एवं भद्र व्यक्तित्वको रूपमा परिचित उपाध्यायले लोकतन्त्र स्थापनाको आन्दोलनहरूमा पुर्याएको योगदानको नेताहरूद्वारा स्मरण। तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको तयारी सुरु। वैशाख 19 देखि 25 गतेसम्म भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा आयोजना हुन लागेको सम्मेलनका लागि विभिन्न उपसमितिहरू गठन। पर्यटन मन्त्रालयमा बसेको 2564औं बुद्ध जयन्ती तथा तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन 2077 आयोजक समितिको बैठकले विभिन्न 17वटा उपसमितिहरू गठन गर्यो। सम्मेलनमा करिब 25 देशका 32 राज्यका प्रतिनिधिहरूलाई निमन्त्रणा पठाउन लागि पर्यटन मन्त्री योगेश भट्टराईद्वारा जानकारी। चीनमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरस संक्रमणको प्रभाव नेपालको पर्यटन वर्षमा भ्रमण वर्ष 2020 मनाइरहँदा नेपालमा पर्यटकको संख्या भने घट्यो। जनवरी महिनामा 70,000 पर्यटक भित्रिएकोमा फेब्रुअरीको मध्यसम्म आइपुग्दा पर्यटकको संख्या 21,000मा सीमित। लमजुङको ऐतिहासिक एवं पर्यटकीय गाउँ शहर दरबार परिसरमा अस्थायी प्रहरी पोस्ट स्थापना। पर्यटकीय गन्तव्य गाउँ शहर दरबार र सँगै रहेको कालिका मन्दिर सुरक्षालाई मध्यनजर गर्दै प्रहरी पोस्ट स्थापना। स्थानीयको माग बमोजिम सुरक्षा समितिको बैठकबाट निर्णय गरिएको हो अस्थायी प्रहरी पोस्ट स्थापना। डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 10लाई जिल्लाकै पहिलो पोषण मैत्री वडा घोषणा गर्ने तयारी। अमरगढी नगरपालिका वडा नम्बर 10मा रहेको सहस्रलिङ स्वास्थ्य चौकी र वडालाई जेठ महिनाभित्र पोषण मैत्री बनाउने। कुपोषित हुने बच्चाहरूको संख्यामा कमी आउन थालेपछि वडा नम्बर 10लाई पोषण मैत्री वडा घोषणा गर्न थालिएको हो अभियान सुरु। वडा नम्बर 10लाई नमुना वडा बनाउने योजना अन्तर्गत पोषण मैत्री बनाउन लागि वडा कार्यालयको दावी। 15वटा मापदण्ड पूरा भएपछि वडा तथा स्वास्थ्य संस्थालाई पोषण मैत्री वडा घोषणा गर्ने अमरगढी नगरपालिकाको नीति। सुदूरपश्चिम प्रदेश सरकार गठन भएको सोमबार 2 वर्ष पूरा। सरकारले यस अवधिलाई संघीयताको जग बसाल्ने र कानून निर्माणको वर्षको रूपमा मनाइरहेको दावी। सुदूरपश्चिम प्रदेश सरकार मुलुककै कमजोर रहेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र राष्ट्रिय जनता पार्टीको आरोप। सरकारले बिजनेस दिन नसकेर 5-5 महिनासम्म सांसदहरूलाई बन्धक बनाएर राखेको राष्ट्रिय जनता पार्टीकी प्रदेशसभा सदस्य मालामती राणाको आरोप। प्रतिपक्ष दलका प्रदेशसभा सदस्यहरू मात्र होइन, सत्ता पक्षका प्रदेशसभा सदस्य समेत सरकारको कार्यबाट असन्तुष्ट।
देशमा स्थिर सरकार बनेपछि कपिलवस्तुको चन्द्रौटा कृष्णनगर आसपासमा नयाँ उद्योग खोल्ने क्रम बढ्यो। हालसम्म करिब 20 अर्बको लगानीमा बन्द उद्योग सञ्चालनका साथै नयाँ उद्योग सञ्चालनमा। नेपालमै पहिलो पटक स्विस प्रविधिबाट समृद्धि फुड प्रोडक्सन प्रणाली, विजया स्विस स्टिल उद्योग, गणपति बुद्ध अटल सिमेन्ट लगायत दर्जन बढी नयाँ उद्योग सञ्चालनमा। स्वदेशका उद्योगी व्यवसायीले उत्पादन गरेका वस्तुको सहज बिक्री वितरणका साथै करको दायरा अनुसार संरक्षण गर्नुपर्ने उद्योगीहरूको भनाई। बृहत शान्ति सम्झौतापछि पनि तराईका कतिपय जिल्लामा उद्योगी व्यवसायीले ढुक्कसँग लगानी गर्ने वातावरण नभएको उद्योगीहरूको गुनासो। सप्तरीको बोदेबर्साई नगरपालिका वडा नम्बर 5 स्थित जाँचरमा आयोजना गरिएको इस्लामिक धार्मिक सम्मेलन इज्तिमामा सहभागी हुन आएका दुईजना भारतीय नागरिकको मृत्यु। हृदयघातका कारण दुवैजनाको मृत्यु भएको प्रहरीद्वारा पुष्टि। सोमबारसम्म चलेको सम्मेलनमा नेपाल भारतका झण्डै 3 लाख मुस्लिम समुदायको रहेको थियो सहभागिता। देश निर्माणमा जुट्न बागमती प्रदेशका प्रदेश प्रमुख विष्णु प्रसाद प्रसाईको आग्रह। मकवानपुरलाई सहयोग अपेक्षी मानवमुक्त जिल्ला घोषणा गर्दै प्रसाईद्वारा सबै समाज र मानवीयता अनुरूप देश निर्माणमा जुट्न आग्रह। मानव सेवा आश्रममा आएर चारधाम पुग्ने इच्छा पूरा भएको भन्दै प्रमुख प्रसाईद्वारा मानव सेवा नै सबै धर्मको सार भएको तर्क। मानव सेवाको कामलाई निरन्तरता दिन आग्रह गर्दै पवित्र काममा संघ, प्रदेश र स्थानीय सरकारको ध्यान जानुपर्ने प्रसाईको भनाई। चितवनको भरतपुरमा फागुन 16 गतेदेखि 3 दिने नेपाल पोल्ट्री अन्तर्राष्ट्रिय प्रदर्शनी हुने। पोल्ट्री क्षेत्रको सुदृढीकरण, व्यवसायीकरणसँगै प्रविधि, गुणस्तर, दाना उद्योग लगायत पोल्ट्रीसँग जोडिएका कृषि उद्यमलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने प्रदर्शनीको उद्देश्य। विकसित देशमा भइरहेका पोल्ट्री जन्य उत्पादनका प्रविधि नेपालमा भित्र्याउन पनि प्रदर्शनी सहयोगी बन्ने अपेक्षा। प्रदर्शनीले उपभोक्तालाई सस्तो, सुलभ तथा गुणस्तरीय पोल्ट्री जन्य उत्पादन तथा देशको अर्थतन्त्रमा ठूलो लगानी रोजगारीको अवसर सृजना गर्ने विश्वास। बजेटको आकारमा संशोधनपछि आर्थिक वृद्धि घट्छ भन्ने सन्दर्भमा भइरहेको बहसको बहालवाला मन्त्रीद्वारा नै आलोचना। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले चालु वर्षको बजेटको अर्धवार्षिक समीक्षा गर्दै बजेटको आकार घटाएपछि आर्थिक वृद्धि 8% माथि नपुग्ने बहस सुरु। बजेटको आकार घटेको सन्दर्भमा आर्थिक वृद्धि लक्ष्य अनुसार हासिल नहुने 6% हाराहारीमा सीमित हुने पूर्व अर्थमन्त्री तथा अर्थशास्त्रीहरूको अनुमान। प्रशासन चलाएर दशकौं बसेर औसतभन्दा माथि केही काम गर्न नसक्नेहरूले सरकारको कामको आलोचना गरिरहेको अर्थमन्त्री डाक्टर खतिवड़ाको प्रतिक्रिया। सरकारले 8% माथिको आर्थिक वृद्धिको लक्ष्य लिएको र राज्य सत्तामा रहँदा 3-4% आर्थिक वृद्धि गर्नेहरूले अहिले सरकारको आलोचना गरिरहेको अर्थमन्त्रीको तर्क। चालु आर्थिक वर्षको 6 महिनामा नेपालको निर्यात बढ्दो अवस्थामा देखिएको छ भने आयात घट्दो क्रममा विदेश जानेहरूको संख्यामा भने वृद्धि। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो 6 महिनाको तथ्याङ्क अनुसार नेपालको कुल वस्तु निर्यात 26.1%ले बढेर 57 अर्ब 28 करोड रुपैयाँमा। नेपालमा दिन प्रतिदिन महँगी बढ्दा उपभोक्ताहरूको दैनिकी कष्टकर बन्दै। सरकारको महँगीलाई 6%मा सीमित राख्ने दावी गरे पनि मूल्यवृद्धिले भने सरकारलाई नै चुनौती दिँदै। महँगीलाई 6%मा सीमित राख्ने लक्ष्य रहे पनि चालु आर्थिक वर्षको 5 महिनामा 6.5%मा रहेको मूल्यवृद्धि 6 महिनामा 6.82%ले बढ्यो। समीक्षा अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 10.21% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 4.25%। खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत तरकारी, मसला, दाल तथा गेडागुडी र फलफूल उपसमूहको मूल्य वृद्धि उच्च। गैर खाद्य तथा सेवा समूह अन्तर्गत पर्ने शिक्षा, लुगा, जुत्ता, फर्निसिङ र घरायसी उपकरण उपसमूहको मूल्य पनि बढ्यो। सोमबार छापावाला सुन प्रति तोला 76,500 रुपैयाँ, तेजाबी सुन प्रति तोला 76,200 रुपैयाँमा किनबेच। चाँदीको मूल्य पनि तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 890 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। साताको दोस्रो कारोबार दिन सोमबार शेयर बजार परिसूचक नेप्से 34.26 अङ्कले बढ्यो। नेप्से बढेर 1398.24 अङ्कमा। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 8.24 अङ्कमा। सबैभन्दा धेरै नन लाइफ इन्सुरेन्सको परिसूचक 181 अङ्कले बढ्यो। लाइफ इन्सुरेन्स कम्पनीको परिसूचक 117 अङ्कले बढ्यो। 175 कम्पनीका 64,74,750 किता सेयर 24,805 पटक खरिद बिक्री हुँदा 2 अर्ब 68 करोड 75 लाख रुपैयाँ बराबरको कारोबार। अमेरिकन आइडलमा नेपाली युवा दिवेश पोखरेलले दिए धमाकेदार गायन प्रस्तुति। सांगीतिक क्षेत्रमा नयाँ प्रतिभाहरूको खोजी गर्ने अमेरिकन आइडलको अडिसनमा दिवेशले प्रतिष्ठित संगीतकर्मी केटी पेरी, ल्युक ब्रायन तथा लियोनल रिची सामु दिएका हुन् प्रस्तुति। दिवेशको प्रस्तुतिपछि संगीतकर्मी केटी पेरीले "you are the rock star" भन्दै दिइन् प्रतिक्रिया। ल्युक ब्रायन तथा लियोनल रिचीले पनि दिवेशको गरे खुलेर प्रशंसा। सांगीतिक क्षेत्रमा आर्थर गन रूपमा चिनाउने दिवेश अमेरिकन आइडलको 18औं सिजनमा छनौट गरे अर्को चरणमा प्रवेश। सिराहा गोलबजार नगरपालिका 7 चोहरवाबाट लागोषध ब्राउन सुगर सहित कृष्ण यादव र प्रवेश महतो पक्राउ। काठमाडौँ खरे चोकको सान पार्टी प्यालेसमा जन्ती आएकी ओम कुमारी छेत्रीको करिब 3,06,000 रुपैयाँ बराबरका सुनका गहना भएको ब्याग चोरी। ललितपुर बालकुमारी गोल ढोकाका राजन प्रजापतिको घरबाट सुनका गहना र नगद समेत गरी करिब 5 लाख रुपैयाँ बराबरको धनमाल चोरी। काठमाडौँ पाँचथर र रूपन्देहीको छुट्टा छुट्टै स्थानमा भएका सवारी दुर्घटनामा परी 3 जनाको मृत्यु। जापानको तटीय क्षेत्रमा क्वारेन्टाइनमा राखिएको क्रुज सिप डायमन्ड प्रिन्सेसमा रहेका आफ्ना नागरिकलाई अमेरिकाद्वारा उद्धार। सोमबार बिहानै जापानको टोकियोमा रहेको हानेदा विमानस्थलबाट आफ्ना नागरिक लिएर अमेरिकी विमान फर्किएको हो स्वदेश। फेब्रुअरी 3 देखि जापानको तटमा सो पानी जहाज निगरानीमा राखिएको क्रुज सिपमा झण्डै 400 जना थिए अमेरिकी। पानी जहाजमा रहेकाहरूलाई 2 हप्तासम्म निगरानीमा राखिएपछि अमेरिकाले आफ्ना नागरिकलाई विमान चार्टर्ड गरेर लगेको हो स्वदेश। चीनमा महामारीका रूपमा फैलिएको कोभिड-19 संक्रमणको भयका कारण पानी जहाजलाई तटीय क्षेत्रमै राखिएको थियो क्वारेन्टाइनमा। पानी जहाजमा रहेका कम्तीमा 40 जना अमेरिकी कोभिड-19 का कारण संक्रमितको जापानमै हुनेछ उपचार। कश्मीर मामिला समाधान गर्न पाकिस्तानसँग वार्ताका लागि संयुक्त राष्ट्रसंघले गरेको आग्रह भारतद्वारा अस्वीकार। पाकिस्तानको 4 दिने भ्रमणमा रहेका राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसद्वारा वार्ता मार्फत कश्मीरको समस्या समाधान गर्न गरेको आग्रह भारतले अस्वीकार गरेको खुलासा। पाकिस्तानका विदेश मन्त्रीसँगको संयुक्त पत्रकार सम्मेलनमा दुई मुलुकबीच जारी तनावलाई लिएर राष्ट्रसंघ चिन्तित रहेको भन्दै संयमतापूर्वक तनाव कम गर्न महासचिवको आग्रह। राष्ट्रसंघको बडापत्र र सुरक्षा परिषदको प्रस्ताव अनुसार नै संवाद मार्फत शान्ति र स्थिरतासम्म पुग्न सकिने भन्दै पहल गर्न तयार रहेको गुटेरेसको भनाई। देशभरका अधिकांश पहाडी भागमा एक सातासम्म मौसम बदलिरहने मौसम पूर्वानुमान महाशाखाको भनाई। गर्मी हुने क्रम बढ्दै गएका कारण मध्य र पूर्वी पहाडी क्षेत्रमा बादल लागेको महाशाखाद्वारा जानकारी। मध्यपूर्वी पहाडी क्षेत्र बाहेकका अन्य क्षेत्रमा मौसम सफा रहेको महाशाखाको भनाई। शुक्रबार र शनिबार पूर्वी र मध्य पहाडी क्षेत्रमा छिटपुट वर्षाको सम्भावना देखिएको महाशाखाद्वारा जानकारी। शहीद स्मारक ए डिभिजन लिग च्याम्पियन मच्छिन्द्र क्लबसहित 10 टिमले छैटौं संस्करणको my valley gold cup फुटबलमा प्रतिस्पर्धा गर्ने। आयोजक my valley football club इलामले प्रतियोगितामा लिग विजेता मच्छिन्द्र, लिग उपविजेता त्रिभुवन आर्मी क्लब र ए डिभिजनका संकटा सहित 10 टिमले खेल्ने। संस्करणमा भारतका Kohima Eagle Football Club, MFC Darjeeling, Mohammedan Sporting र भ्यान्टोक सिटी सिक्किमले पनि प्रतिस्पर्धा गर्ने। ठूलो टुडी खेल इलाममा फागुन 15 गते हुने उद्घाटन खेलमा गोर्खा बोइज र कोहिमा बीच प्रतिस्पर्धा हुने। प्रतियोगिताको विजेताले 8 लाख र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार पाउने, सर्वोत्कृष्ट खेलाडीले 1,25,000 पुरस्कार प्राप्त गर्ने। साबिक विजेता युभेन्टस इटालियन सिरी ए फुटबलको शीर्ष स्थानमा। 10 खेलाडीमा सीमित ब्रेसियालाई 2-0 गोलान्तरले पराजित गर्दै युभेन्टस उक्लिएको हो शीर्ष स्थानमा। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।